यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। अरे सारा संसार रामको, म पनि रामको। सारा संसार रामको, म पनि रामको।
धन्यवाद।
शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, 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 शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, ठाउँ ठाउँमा।
धन्यवाद। ल एकदमै खुसी लाग्यो, रमाइलो पनि भयो है एकछिन भए पनि। Thank you.
धेरै धेरै सम्मान, जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला।
गाएँ के कस्तो लाग्छ? कस्तो लाग्यो त? राम्रो लाग्यो? अलिकति आवाज चाहिँ कम सुनिँदो रहेछ है, अलि टाढा भएर होला है। ठिक छ, एकदमै खुसी लाग्यो हाम्रो प्यारा प्यारा आफन्तहरूलाई। अब आफन्त नै हुनुभयो तपाईँहरू त, म पनि पोखरेली परेँ है। एकदम खुसी। हाम्रो महाराज्य लगायत हाम्रो कोच दाई सम्पूर्ण जति पनि आयोजक टिम हुनुहुन्छ उहाँहरूलाई चाहिँ म thank you भन्न चाहन्छु मलाई यहाँसम्म इन्भाइट गरिदिनु भएकोमा। सो अब मैले त्यस्तो धेरै तयारी त गरेकी छैन, किनभने मेरो अर्को पनि कार्यक्रम छ, त्यहाँ पनि म पुग्नुपर्ने छ। अलिकति टाइम छुट्याएर चाहिँ म आएको छु। थोरै सानो भजन गाउनेछु है त, सबैजनाले सँगै गाउनुपर्छ है।
आउनेछु अर्को अर्को पालि। यहाँ सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आउनुहोस् पोखरेली हो, गुरुदेवले जुन यज्ञ शिरोमणि हुनुहुन्छ, यहाँले थाल्नु भएको यो महान अभियानमा पोखरेलीको ठुलो साथ रहनेछ। यति हो, हामी नेपाली हौँ। नेपालीहरूको चलन के छ? गुरुदेव नातिनुहोला। नेपालीको चलन कर बुझाउन नि अन्तिम दिन जान्छ, बिजुलीको पैसा बुझाउन नि अन्तिम दिन जान्छ, खानेपानीको बिल तिर्न नि अन्तिम दिन जान्छ। ए हजुर, दान गर्नुपर्छ, मरेर कसले के नै लान्छ। एकचोटि जोरदार जाओस् ताली, गुरुदेव नातिनुहोला। यो यज्ञ अत्यन्त सफल हुनेछ यसपालि। यहाँ सफल भइसक्नु भएको छ। मैले राम्रो त चिन्न पाएको अवसर छैन, यहाँले मलाई पनि चिन्नु भएको छैन, तर हामी यो यात्रा तपाईँले जुन थाल्नु भएको छ त्यो यात्राको पछि पछि हिँड्ने तपाईँको भक्त हौँ हामी। त्यसैले पनि सबै सबै पोखरेललाई जसले सामाजिक सञ्जाल मार्फत र यी टेलिभिजन मार्फत हामीलाई निहाल्दै हुनुहुन्छ, फेरि पनि भन्छु, कोटिहोम न त भूत न भविष्य हो। त्यसैले सबै सबैलाई भन्छु, यो विरोधमा आइदिनुहोस्। कोटिहोम न त विगत हो न त भविष्य हो। सबै सबैलाई भन्छु, यो विरोधसम्म आइदिनुहोस्। हाम्रा भक्तजनले टेलिभिजन हेर्दै हुनुहुन्छ, भक्तहरूले आउनुहोस् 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 भक्त भनेर एकचोटि ताली लगाइदिनुहोस्, एकचोटि ताली लगाइदिनुहोस्। यही तालीबाट सबै सबै भक्तजनहरू भोलिबाट बिरोटामा आइदिनुहोस्। हार्दिक हार्दिक सम्मान छ। गुरुदेवको जय होस्। अन्तर्राष्ट्रिय ख्याति प्राप्त वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेल, जसले श्रीमद् भागवत कथालाई सामाजिक उन्नयनका खातिर यो देशमा मात्रै होइन, विश्वको शक्तिशाली राष्ट्र अमेरिका, यहाँले सुन्नुभएको छ। अमेरिका भनेपछि लालायत हुन्छन् मान्छे, तर अमेरिकाले फर्की फर्की भनिरहेछ, नेपालीहरूलाई पठाइरहेछ, तर पनि अमेरिका भनेपछि 80 लाख तिरेर जान्छन्। यहाँ दान सायद 1 लाख आएको छैन होला, उता 80 लाख जान्छ। त्यसैले गर्छु। त्यही अमेरिकामा गौतम बुद्धको मूर्ति निर्माण गर्ने, त्यही शक्तिशाली राष्ट्रमा पशुपतिनाथको मन्दिर निर्माण गर्ने, त्यो महान अभियान चलाउने अमेरिका मात्र होइन, तपाईँ हङकङ भन्नुहोस् वा तपाईँ बेलायत भन्नुहोस् वा क्यानाडा भन्नुहोस् वा अस्ट्रेलिया भन्नुहोस्, विश्वका 40 भन्दा बढी देशमा यो अभियान चलाइरहनु भएको छ गुरुदेवले पनि। नेपालमा हजारौँ हजार यज्ञ यसरी नै अगाडि बढ्नेवाला छन् र यो कोटिहोम जसरी अहिले गुरुदेवले चलाइरहनु भएको छ, उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्छु भने यहाँ वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलजीको कथा गर्ने शैली, सङ्गीतमय शैली, वैज्ञानिक ढङ्गले गरिने विवेचना, भक्तहरूको मन जित्ने जुन खालको शैली छ, सँगै दाताहरूको नि भिड बढ्नेछ। याद गर्नुहोला गुरुदेव, दिनबन्धु गुरुदेव आएपछि दाताहरूको नि भिड पक्कै बढ्छ, पोखरेलीहरूले पक्कै इज्जत राख्नुहुनेछ। मान्छेको महत्त्व कहिल्यै पनि नामबाट हुँदैन। नामबाट महत्त्व बढ्ने भए लक्ष्मीले किन ऋण खोल्नु पर्थ्यो, धनबहादुरले किन गिटी कुट्नु पर्थ्यो, अनि सरस्वतीलाई किन तिनवटा विषय लाउँथ्यो, अरूलाई किन भन्नु, यही नेत्रले किन चस्मा लाउनु पर्थ्यो। त्यो भएर नामले हुँदो रहेछ, कामले बनाऊ। पोखरेलीहरूको इज्जत यो कामले हुनेछ। कोटीहोमलाई ऐतिहासिक रूपमा सम्पन्न गरेर गुरुदेवको यो अभियानमा हामीले जोडमा जोड दिएर हामी अगाडि बढ्नेछौँ र पोखरेलीहरूको तर्फबाट म पनि बिन्ती गर्न चाहन्छु, कोटीहोमलाई सफल पार्नु छ। त्यसैले भन्छु, गाउँघरबाट सबै सबैलाई यही बिरौटामा झार्नु छ। गाउँघरबाट अब सबै सबैले निम्तो गर्दै यही बिरौटामा झार्नु छ। एकचोटि ताली दिनुहोस् हाम्रो महाराजजीको यज्ञ शिरोमणिको यो कोटिहोम जसरी नै सफल पार्नु छ। भक्तहरूलाई भगवानले भन्नुहुन्छ सबैलाई पार तार्नु छ, यो कोटिहोम जसै पनि सफल पार्नु छ। भोलिदेखि यहाँहरूको बिचमा बिचबिचमा गुरुदेवसँगै म पनि रहनेछु। यहाँहरू सबै सबैलाई चुलै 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 निम्तो छ, निम्तो मात्र होइन, चुलै निम्तो छ। एक दिनलाई होइन, 27 गतेसम्म होइन गुरुदेव, जेठको 27 गतेसम्म यहाँहरूलाई चुलै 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 निम्तो दिन्छु। आजलाई भने हिजो कराएको हुनाले घाँटी दुखेको छ, कोटीहोमको प्रभावले भोलि घाँटी ठिक हुनेछ। भोलि आउने गरी अहिले बिदा लिन्छु। यहाँहरू सबैलाई दसैँ औँला जोडेर निम्तो र यहाँबाट यहाँलाई दिँदै म पनि बिदा लिन्छु। सबैको जय जय होस्। एकचोटि फेरि हातमाथि दुवै हात ताली उठोस्, नरहोस् केही खाली, हार्दिक हार्दिक सम्मान छ। जय जय होस्। कोटिहोम की,
जय हो,
नेपाल आमा की, हाम्रा भक्तजनहरू की, गुरु व्यास देव की, सबै सबैको जय जय होस्।
जय हो, जय जय जय। अब।